प्रश्न छ, मानसिक स्वास्थ्यको लागि कस्तो खाना उपयुक्त हुन्छ अथवा कस्तो प्रकारको खाना खानुपर्छ? सुन्दर प्रश्न छ। मानसिक होस् या शारीरिक होस्, खाना सुपाच्य हुनुपर्छ। पहिलो कुरा, खाएको पच्नु त पर्यो नि त। त्यसकारण खाना खाने मात्रै होइन, पच्ने गरी खाने। जति खाँदाखेरि खाना पच्छ त्यति खाने, जस्तो खाना खाँदाखेरि पचाउन सजिलो हुन्छ त्यस्तो खाना खाने। यसले शरीरलाई, मनलाई, सबैलाई स्वस्थ बनाउँछ। अब जहाँसम्म यहाँ सोध्नुहुन्छ मानसिक स्वास्थ्यको लागि कस्तो खाना खाने, हेर्नुहोस्, मानसिक स्वास्थ्यको लागि यस्तै खाना खाने भनेर खानेकुरा छुट्याइएको छैन। हरेक खानेकुराहरूमा पोषण छ। कति व्यक्तिहरू जसले पौष्टिक आहारहरू, जसलाई हामी पौष्टिक आहार भन्छौँ, सन्तुलित खाना भन्छौँ, त्यस्तो पाएका छैनन्। गाउँघरमा जे पाइन्छ, ढिँडो, रोटी, पिठो जस्तो छ, जे पाइन्छ त्यही। सधैँ हरियो तरकारी पनि पाइँदैन, कहिले सुकेको कहिले हरियो, सिजन अनुसार जस्तो छ त्यस्तै। कहिलेकाहीँ त नुन खुर्सानीमा ढिँडो चोबेर मात्रै खाने व्यक्तिहरू पनि धेरै छन्। त्यस्तो खाना खाने व्यक्ति पनि त मानसिक रूपमा कति स्वस्थ छन्, प्रफुल्ल छन्, खुसी छन्। यसको अर्थ कुनै प्रकारको विशेष खाना खाँदैमा मानसिक स्वास्थ्य बन्छ भन्ने बिल्कुल होइन। हरेक खानामा पोषण लुकेको छ। शरीरलाई, मनलाई, भावनालाई, चेतनालाई, सबैलाई पोषण दिने शक्ति हर एक प्रकारका खानेकुराहरूमा छन्। त्यसकारण अब खानेकुरा छनौट गर्न थाल्यौँ, यो खानेकुराले मानसिक स्वास्थ्य राम्रो हुन्छ, यसले यो स्वास्थ्य राम्रो हुन्छ भनेर छान्न थाल्यौँ भने अब पुगिसरी आएको व्यक्तिलाई, जसलाई जति पनि पैसा छ खर्च गर्न सक्छ, चाहेको सामान किन्न सक्छ, उसको लागि त ठिक छ। भनौँला यस्तो यस्तो खानेकुराहरू खाऊ, ओखर खाऊ, बदाम खाऊ, के खाऊ दुनियाँ भन्छन्, फलफुलहरू खाऊ, यसले मानसिक स्वास्थ्य राम्रो हुन्छ भनौँला। तर जोसँग बिहान बेलुकाको छाक टार्न गाह्रो छ उसलाई के भन्ने नि? बिहान बेलुकाको खाना त कठिन छ, उसले छानेर खान सक्छ र जे मन लाग्यो त्यही किनेर खान सक्ने सामर्थ्य छ र? छैन नि त। के उसको चाहिँ त्यसो भए मानसिक स्वास्थ्य राम्रो हुँदैन त? होइन, त्यस्तो हुँदैन। मानसिक स्वास्थ्य के खाना खायो त्यसमा धेरै निर्भर गर्दैन। मानसिक स्वास्थ्य कुन भावले खायो त्यसमा चाहिँ निर्भर गर्छ। असली कुरा हो भाव। खाना खाँदाखेरिको भावलाई चिन्ने जान्ने प्रयास गरौँ पहिलो, त्यसपछि त प्रयोग गरिहाल्छ मान्छेले बुझेपछि। हामी खाना खान्छौँ, खानाप्रति सकारात्मक भाव हुँदैन। खाना अगाडि ल्याइदियो अनि त्यहाँ गुनासो सुनिन्छ कि के खानेकुरा बनाएको आज यस्तो, ए यस्तो खानेकुरा खानै मन लाग्दैन, जहिले पनि यस्तै ल्याएर दिन्छ। खानाप्रति नकारात्मक भाव उसले हाल्यो। अब त्यस्तो खाना खायो भने न शरीर स्वस्थ हुन्छ न मन स्वस्थ हुन्छ। भला खानुभयो पेट भरिएला, पेट भरिँदैमा स्वास्थ्य उपलब्ध हुन्छ जरुरी छैन। भावले बिगारिदियो। खानाप्रति जहिले पनि सकारात्मक भाव हुनुपर्छ। खाना अगाडि आयो सम्मान गर्ने। पहिला प्रचलन थियो नि सुरु सुरु, हाम्रो बुवा हजुरबुवाहरूले गरेर देख्नु भएको थियो, बुवा आमाहरूले खाना खाँदाखेरि ढोगेर मात्रै खाना खाने, खानालाई कति सम्मान गरिन्थ्यो। अब अहिले हामीले बिर्स्यौँ।
खाना आधा खायो आधा फाल्यो, कति अपमान गर्छौँ हामी खानाको। जसले खानाको अपमान गर्छ उसले त्यो पोषण पाउँदैन। भाव सबभन्दा ठुलो कुरा हो। खानाप्रति सकारात्मक भाव हुनुपर्छ। अगाडि खाना आयो, जस्तो आयो, यो खाना बन्नलाई कति मेहनत लाग्यो होला, कसले कति मेहनतले फलायो होला, यो बीज सृष्टि गर्न सृष्टिकर्तालाई कति मेहनत लाग्यो होला, यो अन्न त्यसै बनेको छैन, प्रकृतिको कति मेहनत होला यसमा, हावाको मेहनत, पानीको मेहनत, जमिनको मेहनत, कति धेरैको मेहनतबाट यो खानेकुरा बनेको छ, त्यत्तिकै भागमा आएको छैन। त्यसरी सबैको मेहनतबाट प्राप्त खानेकुरालाई अपमान गरेपछि अब कहाँबाट आउँछ पोषण? उसलाई सम्मान गर्नुपर्छ। जस्तो खानेकुरा अगाडि आयो प्रेमपूर्वक खाने, सम्मानपूर्वक खाने, आफ्नो भावले खानाको शुद्धिकरण गर्नुपर्छ। त्यही भएर पहिला पहिला भगवान्लाई भोग लगाएर मात्रै खाना खाने प्रचलन थियो। कति प्यारो प्रचलन थियो। पहिला खाना बनाऊ, देवतालाई चढाऊ, अनि मात्रै खाना पाइन्थ्यो। भगवान्लाई नदिई खाना पाइन्न थियो। त्यसमा के हुन्थ्यो? भाव मिसिन्थ्यो। भगवान्लाई चढाउनको लागि बनाएको खाना भन्ने बित्तिकै पवित्र भावले खाना बन्थ्यो। भगवान्को लागि बनाएको नि त, एउटा पवित्रता आफै बन्थ्यो। खानामा त्यो भाव मिसिन्थ्यो, त्यसले खानाको शुद्धिकरण गर्थ्यो। त्यसकारण मैले भन्न खोजेको एउटै कुरा हो, कुन खानामा कस्तो पोषण छ, मनको लागि के चाहिन्छ, शरीरको लागि के चाहिन्छ, कुन शरीरका कुन अङ्गको लागि कस्तो खानेकुरा चाहिन्छ, यो खोज्नतिर नलागौँ। यो खोज्न लागे पनि सबैलाई सुविधा छैन नि, अलिक पैसा हुनेहरूलाई सुविधा होला, तर सबैको लागि छैन। त्यसकारण एउटै कुरा खोजौँ, भाव। भावमा जति पोषण छ त्यति खानेकुरामा छँदै छैन। प्रेम भावले, आनन्द भावले खाना खायो भने जे खाए पनि पोषण नै पोषण। दुखी मन लिएर रुँदै रुँदै तनावग्रस्त भएर खाना खायो भने जे खाए पनि कुपोषण, त्यसले पोषण दिँदैन। चिन्ताग्रस्त व्यक्तिले जतिसुकै पौष्टिक खानेकुरा खाए पनि त्यो पोषण शरीरले लिन सक्दैन। घृणा मनभरि भरिएको छ, खानाप्रति नकारात्मक भाव छ, जहिले पनि खानामा कचकच मात्रै गर्छ, त्यस्ता व्यक्तिले जे जस्तो खाना खाए पनि शरीरले पोषण पाउँदैन। हेर्नुहोला, प्रयोग गरेर हेर्नुहोला, न मानसिक पोषण पाउँछ न शारीरिक पोषण पाउँछ। भाव शुद्धि, भावमा पवित्रता, सम्मान भाव, खाना प्रति सम्मान, खाना दिने व्यक्तिप्रति, खाना बनाउने व्यक्तिप्रति सम्मान, यति मात्रै गर्न जान्यौँ भने जे खाना खाए पनि मानसिक स्वास्थ्य ठिक हुन्छ, राम्रो हुन्छ। मानसिक मात्रै होइन, शारीरिक स्वास्थ्य पनि ठिक रहन्छ।